ग्यास सङ्कट र सरकारी गैरजिम्मेवारी, इस्टर्न बीच हप्तौंदेखि भान्सा खाली। देशभर खाना पकाउने एलपी ग्यासको चरम अभाव भएपछि सर्वसाधारण नागरिक हप्तौंदेखि सास्ती खेप्न बाध्य छन्। सहरका चोकहरूमा रित्ता सिलिन्डरको लामो लाइन लागे पनि सातौंसम्म ग्यास पाउन सकिएको छैन। कालोबजारी नियन्त्रण र ग्यास वितरणमा प्रहरी नै परिचालन गर्नुपर्ने अवस्था आउनुले सरकारको आपूर्ति संयन्त्र पूर्ण रूपमा विफल भएको स्पष्ट पार्छ। यस्तो बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको कदम भने समस्या समाधानतर्फ भन्दा सस्तो लोकप्रियतातर्फ मोडिएको छ। टोल फ्री नम्बरमा आफै फोन उठाउँदै उपभोक्तालाई ग्यास उद्योग र स्वाल ट्रेडिङ धाउन सल्लाह दिने तथा क्यामेरा बोकेर अनुगमनको औपचारिकता निभाउने मन्त्रीको कार्यशैलीप्रति तीव्र आलोचना भएको छ। घर नजिकैको डिलर छाडेर नागरिक सिलिन्डर बोकेर भौतारिनु सुशासनको उपहास भएको भन्दै अधिकार कर्मीहरूले यसलाई स्टन्टको संज्ञा दिएका छन्। उता नेपाल आयल निगमले भने भारतबाट आयात कोटा बढाएको र दैनिक औसत 1,10,000 सिलिन्डर बिक्री भइरहेको दावी गर्दै आएको छ। अभावका कारण उपभोक्ताको प्यानिक बाइङ भएको बताएको छ। तर आपतकालीन बफर स्टक नराख्नु र डिलर प्रणाली छाडेर सोझै उद्योगबाट ग्यास बाँड्नुले निगमको व्यवस्थापकीय असक्षमता देखाएको छ। मन्त्रीको देखावटी दौडधुप भन्दा पनि सरकारले नीतिगत सुधार गरी प्रभावकारी आपूर्ति प्रणाली बनाउनु तुरुन्त आवश्यक छ।